मैले अब तपाईँलाई बिहान चाहिँ न्युमेरिकल पार्ट नै गराउँछु है। बिहान चाहिँ हामी म्याथमेटिक्स नै गर्छौँ, भनेको न्युमेरिकललाई चाहिँ बिहान गर्छौँ। त्यो गर्दाखेरि बिहान चाहिँ म मजाले तपाईँलाई बोर्डबाटै पढाउँछु, सो that न्युमेरिकलमा अलिकति हामीलाई त्यो बोर्ड यो स्क्रिनबाट अलिकति गाह्रो पनि हुन्छ। अहिले चाहिँ म तपाईँहरूसँग स्क्रिन सेयर गर्छु र स्क्रिन सेयर गरिसकेपछि तपाईँहरूलाई अब चित्रहरूको पार्ट चाहिँ अलिकति क्लियर पनि आउँछ, बेटर पनि आउँछ, क्वालिटी पनि। त्यसैले let's start non verbal reasoning. र नन भर्बल रिजनिङले हाम्रो लगभग 25% हाराहारी कभर गर्छ है। हाम्रो सिलेबसको 25% चाहिँ चित्रबाट आउँछ, 25देखि 30% भनौँ अझै होइन, 25देखि 30% पार्ट हाम्रो नन भर्बलले कभर गर्छ। भनेपछि नन भर्बल रिजनिङको पार्टलाई चाहिँ हामीले अलिकति विशेष एउटा हेऱ्यौँ भने यो चाहिँ नबिग्रिने पार्टमा पर्छ, अर्थात् हामीले इक्जाममा नबिग्रिने खालको अथवा नबिगार्ने खालको टपिकहरू यसमा आउँछ। त्यसैले अबको पार्टमा के के गर्छौँ हामी भन्ने कुरातिर अगाडि बढौँ। Let's start. मैले सुरु गर्छु, म फाइल सेयर गर्छु सबभन्दा अगाडि। र आज हामी यो पहिलो यो टपिकको रूपमा चाहिँ हाम्रो टपिक रहनेछ मिरर इमेज भन्ने टपिक। र यो टपिकमा के के छ त, कसरी बुझ्ने त हामीले भन्ने कुरातिर अब हामी जानुपर्नेछ है। सबभन्दा पहिला तपाईँले स्क्रिन क्लियरली देख्नु भएको छ कि छैन, यो चाहिँ मलाई एकचोटि जानकारी गराउनु होला। स्क्रिन क्लियर आएको छ कि छैन? हाम्रो यो अहिले जुन मैले सेयर गर्दैछु यो कुरा क्लियर छ भने हामी अगाडि बढ्न सक्छौँ है। ल ठिक छ, हामी अगाडि बढ्छौँ र अब के छ त हामीले गर्नुपर्ने कुरा भन्नेतिर जाउँ। सो सबभन्दा पहिला मैले स्क्रिनमा सेयर गरेको यो भनेको मिरर इमेज हो। र what is mirror image? First of all हामीले जान्नुपर्ने एकदम बेसिक कुरा भनेको मिरर इमेजको कन्सेप्ट हो। सो मिरर इमेजलाई तपाईँले कसरी बुझ्नु पर्यो भने हामीले स्कुल पढ्दाखेरि एउटा ल पढेका छौँ, लज अफ रिफ्लेक्सन भनेर है। लज अफ रिफ्लेक्सन हामीले पढेका छौँ। अब यही कन्सेप्टमा आधारित भएर हामीले यो टपिकलाई हेर्छौँ। सुरुमा लज अफ रिफ्लेक्सन, यसले के भन्छ, हामीले के कुरा गर्छौँ भन्ने कुरा तपाईँले सुरुमा बुझ्नु पर्यो। मिरर इमेज भन्ने बित्तिकै यहाँ दुईटा कन्डिसन हुन्छ। मिरर एउटा हेर्नुहोस्, यो मिररको पोजिसनलाई हामी के भन्छौँ, यो पोजिसन हो भर्टिकल पोजिसन। हेर्नुहोस् है, यो हो भर्टिकल पोजिसन, अर्थात् यसलाई हामी भर्टिकल मिरर भन्छौँ। र भर्टिकल मिरर यदि राखिन्छ भने त्यसलाई हामी भन्छौँ मिरर इमेज। र यही कन्डिसनमा एउटा सानो कुरा तपाईँले नोटिस गर्नु पर्यो, सानो कुरा बिगार्नु भएन। के कुरा भन्दाखेरि यदि मिरर होराइजन्टली राखिन्छ, यदि मिररलाई हेर्नुहोस् है, ध्यान दिनुपर्ने कुरा यहाँनिर छ, यदि मिररलाई तेर्सो बनाएर राखिन्छ भने, यदि मिररलाई यसरी राखिन्छ, मानौ यो पोजिसनमा राखिन्छ, यसको तलतिर यस्तो बनाइन्छ, माथितिर अब्जेक्ट राखिन्छ यसरी भने यो बेलामा यस्तो खालको इमेज बन्छ र यसलाई हामी भन्छौँ के त, वाटर इमेज। सो माथिबाट तल रिफ्लेक्सन गरिन्छ, अर्थात् यदि मिररको पोजिसन होराइजेन्टल छ भने त्यो हो वाटर इमेज, र मिररको पोजिसन यदि भर्टिकल छ भने त्यो मिरर इमेज हो। यो दुईवटा कुरामा तपाईँले एकदम क्लियर हुनुपर्छ है। एकदम तपाईँले चाहिँ ढुक्क के हुनु पऱ्यो भने कहिलेकाहीँ इक्जाममा कसरी सोधिन्छ त्यो कुरालाई तपाईँले अलिकति बुझ्ने प्रयास गर्नुहोस् है त। जस्तो हाम्रो इक्जामहरूमा कसरी क्वेसनहरू आउन सक्छ त भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। अब त्यो बेलामा तपाईँले हेर्नुहोस् के हुन्छ भने इक्जाममा एकचोटि सोधेको छ नेपाल पुलिसको, मैले अगाडि पनि तपाईँलाई भनिरहेको हुन्छु यो कुरा कसरी सोधेको छ भन्ने कुरामा हेर्नुहोस् है त। एकचोटि इक्जाममा यसरी दियो अनि यहाँनिर POLICE अनि 96 एक्ज्याक्टली यही क्वेसन दियो र यसरी दिएर यसको मिरर इमेज पत्ता लगाउनु भनेर भन्यो अनि यसरी मिरर चाहिँ तलतिर राखिदियो। हेर्नुहोस् है, अब यसरी राखिदियो र हामीलाई भन्यो मिरर इमेज पत्ता लगाउनु। अनि हामी के गर्छौँ भने हाम्रो एउटा कन्सेप्ट नै के भइदिन्छ भने मिरर इमेज भन्ने बित्तिकै त हामी के गर्छौँ, यो त लेफ्ट टु राइट भन्छौँ, अर्थात् मिरर इमेजले त भर्टिकल्ली बिचबाट यसलाई लेफ्टबाट राइट, राइटबाट लेफ्ट फर्काइदिन्छ भन्ने हाम्रो एउटा कन्सेप्ट बसेको हुन्छ। र त्यो कन्सेप्टले गर्दाखेरि मैले यहाँ अलिकति एउटा फाइललाई थोरै चेन्ज गरेँ है, थोरै चेन्ज गरेँ, एकैछिन ल। तपाईँले थोरै यो कन्सेप्टलाई अलिकति म एउटा बोर्डबाट पनि देखाउने प्रयास गर्छु, व्हाइट बोर्डै सेयर गरेर पनि तपाईँले के कुरा बुझ्नुपर्छ भन्ने कुराको एउटा सानो थोरै खाली पार्ट मैले एकछिन सेयर गरिहालेँ, फाइलमा थोरै मिसप्लेस भएको रहेछ। तपाईँले एउटा कन्सेप्ट चाहिँ एकदम मजाले बुझ्नुपर्छ यसमा। सबभन्दा अगाडि यो मिरर इमेजको पार्टमा हामीले के के कुरा चाहिँ हेर्ने त होइन, सुरुमा मैले जुन भनेको छु त्यो कुरामा मिररको पोजिसन सबभन्दा अगाडि चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा हो भन्ने कुरा तपाईँले क्लियरली बुझ्नु पर्यो है। मिररको पोजिसनले के हुन्छ, मिररको पोजिसन कस्तो हुँदा कस्तो इमेज बन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। एकैछिन ल, मैले यसलाई चेन्ज गरेर अप्लाई गरिहाल्छु, जस्ट अ सेकेन्ड। ओके, ल।
एकैछिन है, भइसकेको छ।